नमस्कार दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित भइसकेको छु म प्रमिला खतिवडा। दर्शकवृन्द, यतिखेर हामी वर्ष 2074को अन्तिम समयमा छौँ। वर्ष 2074मा सेयर बजार कसरी बित्यो, सेयर बजारमा के कस्ता प्रगतिका कार्य भए, नेपाल स्टक एक्सचेन्ज नेप्सेले अनलाइन प्रणाली सिस्टम कहिलेदेखि ल्याउँछ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी नेपाल स्टक एक्सचेन्जका वरिष्ठ अधिकृत मुराहरि पराजुलीज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ मुरारीजी कार्यक्रममा।
धन्यवाद।
मुरारीजी, यो वर्ष सेयर बजार 2074 कस्तो रह्यो समग्रमा?
यो बजार कस्तो रह्यो भनेर समीक्षा गर्दाखेरि हामीले दुई तिनवटा आधारहरू बनाउनुपर्छ। सामान्यतया लगानीकर्ताहरूले मूल्यको उतार चढाव कस्तो रह्यो भनेर जान्न खोज्छन्, जिज्ञासा त्यतापट्टि हुन्छ लगानीकर्ताहरूको। त्यसकारण चाहिँ अब पछिल्लो एक वर्षलाई हेर्ने हो भने हाम्रो बजार उतार चढाव कस्तो रह्यो भनेर बुझ्न खोज्दाखेरि चाहिँ इन्डेक्स चाहिँ यो वर्ष हाइएस्ट भनेको 1675मा थियो, अनि त्यसपछि लोएस्ट भनेको अस्ति भर्खरै 1168मा आयो होइन।
हजुर।
त्यसरी चाहिँ बजारको उतार चढाव रह्यो। अहिले चाहिँ फेरि बढिरहेको छ, इन्डेक्स चाहिँ 1300को हाराहारीमा आएको छ होइन आजको दिनमा। यो कुराको जानकारी हामीले हाम्रो वेबसाइटबाट पाउन सक्छौँ, नेप्सेको वेबसाइटबाट हेर्न सकिन्छ।
जस्तै यहाँले बजार 1168 लोएस्ट पोइन्टमा पनि आयो भन्नुभयो, यो कहिले थियो?
यो हाम्रो यहाँ हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ, हाम्रो वेबसाइटमा देख्न सक्नुहुन्छ 1168 भनेर दुई साता अघि, दुई साता, सरी मैले दुई साता अगाडि भने, यो के छ 26 तारिकमा आएको छ, मार्च 26मा 1168.62 बिन्दुमा आएको छ होइन, त्यो देख्न सकिन्छ हामीले। अनि त्यहाँबाट हाइएस्ट पोइन्ट कहिले थियो भनेर त्यो पनि देख्न सक्छौँ हामीले। त्यो चाहिँ हामीले हाम्रो वेबसाइटमा 1 इयरको हेर्ने हो भने तपाईँले चाहिँ यहाँ सबैभन्दा माथि चाहिँ यो 1675को बिन्दु देखिन्छ अप्रिल 25मा, भनेको लगभग एक वर्ष अगाडि नै हो होइन। अनि आज अप्रिल 12मा चलिरहेछौँ। यो भयो एउटा आधार, बजारको समीक्षा गर्ने एउटा आधार यो भयो। अनि अर्को आधार के छ भन्दा कारोबार कति भयो त, त्यसलाई हेर्ने आधार के हो भन्दाखेरि चाहिँ हामीले यो टर्नओभरबाट हेर्न सक्छौँ। यो पनि हाम्रो वेबसाइटमा उपलब्ध छ, मन्थली रिपोर्टमा हेर्न सक्छौँ। र हाम्रो लेटेस्ट मन्थली रिपोर्ट भनेको चाहिँ फागुन महिनाको हो। फागुन महिनाको रिपोर्ट हेर्दाखेरि चाहिँ 85 करोड 91 लाख रुपियाँ बराबरको सेयरहरूको किनबेच भएको छ यो 8 महिनामा। अघिल्लो वर्ष यसै अवधिमा चाहिँ तपाईँको 132 करोडको कारोबार भएको थियो,
भनेपछि अघिल्लो वर्षको तुलनामा कारोबार रकममा चाहिँ गिरावट आएको छ।
तुलनामा गिरावट आएको छ होइन, 35%ले घटेको छ अघिल्लो वर्षको तुलनामा।
हजुर।
इन्डेक्समा पनि गिरावट नै आएको देखियो र कारोबार रकममा पनि गिरावट नै आएको देखियो। र पछिल्लो 3 वर्षको अवधिलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भने अघिल्लो वर्ष पहिलो वर्षको तुलनामा यो वर्ष चाहिँ कम हो, राम्रो हो, तर इमिडिएट अगाडिको वर्षको तुलनामा चाहिँ अलिकति नराम्रो हो जस्तो देखिन्छ। भन्नाले पहिलो वर्ष अलिकति नराम्रो भयो, दोस्रो वर्ष राम्रो भयो, यो तेस्रो वर्ष अलिकति खसेको जस्तो भयो होइन। भनेपछि यो प्रवृत्ति चाहिँ जुनसुकै बजारमा पनि र हाम्रो बजारमा पनि विगतदेखिकै प्रवृत्ति हो, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, यसो उतार चढावबाटै चाहिँ बजार चाहिँ गुज्रिरहेको चाहिँ छ।
भनेपछि यो जुन उतार चढाव आइरहेको छ यसलाई प्राकृतिक नियम नै मानियो तापनि यो वर्ष समग्रमा चाहिँ यसलाई के मान्न सकिन्छ, उपलब्धिमूलक मान्न सकिन्छ कि घाटा भएको मान्न सकिन्छ?
यसमा दुई तिनवटा कुराहरू छ। लगानीकर्ताको लाभको हिसाबले हेर्ने हो भने चाहिँ त बजारमा गिरावट आएको हिसाबले लगानीकर्ताले गुमाएकै छन्, लगानीकर्ताको लागि त यो वर्ष राम्रो रहेन भन्नु पर्यो। अनि कारोबारको हिसाबले पनि कारोबार रकम पनि घटेको हिसाबले चाहिँ त्यो पनि अब त्यसलाई पनि सकारात्मक रूपमा लिन सकिएन होइन। अनि सँगसँगै चाहिँ अब सरकारले पनि यसबाट प्राप्त गर्ने जति लाभ के अरे राजस्व प्राप्त गर्न सक्थ्यो त्यो पनि सरकारले प्राप्त गर्न सकेन। जस्तो हामीले नै हेर्दाखेरि यसै वर्ष अघिल्लो वर्ष चाहिँ यसै अवधिमा सरकारले लगभग 1 अरब 5 करोड जति चाहिँ तपाईँको पुँजीगत लाभकर उठाएको थियो। यसपालि चाहिँ तपाईँको 44 करोड 45 करोड मात्रै उठाउन सकेको छ। भन्नाले यो बजारबाट चाहिँ सरकारवालाहरूले चाहिँ अघिल्लो वर्षको तुलनामा जति चाहिँ लाभ प्राप्त गर्ने हो, गर्नुपर्ने थियो, त्यति चाहिँ प्राप्त गर्न नसकेको अवस्था चाहिँ हो।
जस्तै यहाँले भन्नुभयो कि चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा चाहिँ नेप्सेले सरकारलाई बुझाउने लाभकर चाहिँ 70.60%ले घटेको छ भनेर भनेछ।
हजुर हो।
हजुर, यो खास घट्नुको कारण चाहिँ के रहेको छ?
यसमा यस्तो हुन्छ, नेप्सेले भन्दा पनि लगानीकर्ताहरूले बुझाउने कर हो यो पुँजीगत लाभकर भनेको। जब लाभ नै गरेनन् लगानीकर्ताहरूले भनेपछि त लाभ बापतको कर तिर्ने कुरा आएन। जस्तो इन्डेक्स बढेको भए, सेयरहरूको मूल्य बढेको भए लगानीकर्ताहरू नाफामा हुन्थे, नाफामा भए बापत चाहिँ उनीहरूले चाहिँ सरकारलाई कर तिर्नुपर्ने हुन्थ्यो। तर यसपालि चाहिँ उनीहरूले त्यति लाभ गर्न सकेनन् र अघिल्लो वर्षको जति चाहिँ कर तिर्न पनि सकेनन्। भन्नुको अर्थ यो वर्ष चाहिँ लाभै नगरेको भन्ने पनि होइन फेरि, किन भन्दाखेरि तपाईँको त्यहाँ 44 करोड रुपियाँ त बुझाएका छन् नि त। त्यो 44 करोड रुपियाँ भनेको त लाभ नाफा गरेकै कारणले बुझाएको हो। भन्नाले केहीले गुमाएका छन्, केहीले कमाएका छन्, त्यो हो, यो मिश्रित अवस्था चाहिँ हो। तर अघिल्लो वर्षको सँग तुलना गर्ने हो भने चाहिँ यो वर्ष चाहिँ कम भएकै हो।
जस्तै एउटा कुरा कस्तो भने चैत 25 गते यसै साता भनौँ न गत आइतबार चाहिँ 5 वर्ष यताकै सबैभन्दा बढी सेयर कारोबार गरेको पनि भनिएको छ। 5 वर्ष यताकै भनिएको छ। जस्तो 5 वर्षसम्म चाहिँ यो सेयर कारोबार नहुनुको कारण चाहिँ के हो त यति धेरै?
होइन, त्यो 5 वर्ष यतासम्मकै हो भन्ने चाहिँ मलाई लाग्दैन। तर त्यो उल्लेख्य परिमाणमा त्यो दिन कारोबार चाहिँ भएकै हो। जस्तो कि हामीले पछिल्लो समयमा हेर्छौँ भन्दा कुनै वर्ष चाहिँ दिनमै चाहिँ 3 अरब 25 करोड रुपियाँको कारोबार पनि भएको थियो। त्यो भनेको चाहिँ सामान्य अवस्था चाहिँ होइन। सामान्य अवस्था चाहिँ के हो भने, सामान्य अवस्था चाहिँ हामी केलाई लिन्छौँ भन्दाखेरि चाहिँ औसत कारोबारलाई, दैनिक औसत कारोबार कति भयो त भनेर हेर्छौँ होइन। त्यसरी हेर्दाखेरि चाहिँ मैले अघि जुन 3 वर्षको कुरा गरेँ, पहिलो 72-73 साललाई पहिलो वर्ष मान्ने हो भने त्यो वर्ष चाहिँ दैनिक 47 करोड रुपियाँको कारोबार हुन्थ्यो औसतमा, र अघिल्लो वर्ष 73-74 चाहिँ 87 करोड रुपियाँको चाहिँ कारोबार हुन्थ्यो दैनिक, र यो वर्ष चाहिँ यो औसत कारोबार रकम चाहिँ 57 करोडमा सीमित भएको छ। हुनाले पहिलो वर्षको तुलनामा त यस वर्ष हामी माथि नै छौँ, तर अघिल्लो वर्षको तुलनामा चाहिँ हामी कम छौँ। भन्नाले अघिल्लो वर्ष चाहिँ 90 करोड रुपियाँ बराबरको चाहिँ दैनिक औसत कारोबार रुपियाँ हुने गर्थ्यो। यो भनेको त औसत भयो नि। औसत भन्नाले अब त्यो त्यति 90 करोड रुपियाँको औसत कायम गर्नको लागि त कुनै कुनै दिनमा त 2 अरब 2.5 अरबको कारोबार त हुनै पर्थ्यो होइन, त्यो हिसाबले लिनु पर्यो। अनि कुनै कुनै दिनमा किन धेरै कारोबार हुन्छ भन्दा ठुलो परिमाणको कारोबार हुन्छ, प्रमोटरहरूको पनि कारोबार हुन्छ। ती भनेका चाहिँ सामान्य दिनमा चाहिँ हुने कारोबार चाहिँ होइन।
त्यो चाहिँ कस्तो अवस्थामा चाहिँ त्यस्तो धेरै रकम बराबरको कारोबार हुन्छ?
जस्तो कुनै कम्पनीका प्रमोटरहरूले चाहिँ अब उनीहरूको आवश्यकता अनुसार अब गाह्रो खाँचो पऱ्यो भने सेयर बेच्ने अवस्थाहरू हुन्छ नि, त्यो अवस्थामा चाहिँ उनीहरूले ठुल्ठुलो परिमाणको कारोबार गर्छन्। ठुलो संस्थापकहरूसँग प्रायः ठुलै परिमाणको सेयर हुन्छ र ठुलै परिमाणको चाहिँ कारोबार हुन्छ, करोडौँ करोडौँ रुपियाँको कारोबार चाहिँ हुन्छ। एउटै कारोबार चाहिँ धेरै रकमको हुनसक्छ, त्यसले चाहिँ अनि दैनिक कारोबारलाई चाहिँ ठुलो देखाइदिन्छ।
जस्तो निर्वाचन यता चाहिँ नेप्सेमा करिब 250 अङ्कले चाहिँ झरेको छ भनेर भनिएको छैन। राजनीतिक स्थिरताले गर्दाखेरि पनि यस्तो प्रभावित भएको हो कि नेप्सेमा?
यस्तो छ, मलाई चाहिँ हाम्रो प्रवृत्ति के छ भन्दाखेरि चाहिँ ठ्याक्कै एउटा कारणलाई समातेर चाहिँ विश्लेषण गर्ने भन्ने छ, त्यस्तो हुँदैन। सेयर बजार एकै दिन विभिन्न कारणले चाहिँ प्रभावित भइरहेको हुनसक्छ। एउटा दिन भनौँ, एउटा समय भनौँ, एउटा कालखण्ड भनौँ न, धेरै कारणहरूले त्यहाँ काम गरिरहेको हुन्छ। जस्तो यसपालि के भयो, इन्डेक्स घट्नुमा चाहिँ कसैले एउटा राजनीतिक कारण हो भनेर भने, कसैले चाहिँ होइन यो चाहिँ लिक्विडिटी क्रन्च हो भनेर भने होइन।
तरलता।
अनि कसैले अब भनौँ न यो बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ क्यापिटल बढाएका थिए, अब क्यापिटल बढाउने कुरो चाहिँ क्रम चाहिँ टुङ्ग्यो। अब भनौँ न 8 अरब पुऱ्याउनु पर्ने कमर्सियल ब्याङ्कहरूले 8 अरब पुर्याए, त्यसकारण चाहिँ अब बोनस अथवा राइट सेयर आउनेवाला छैन। अब बोनस अथवा राइट सेयर आउनेवाला छैन भनेपछि त किन म बढीभन्दा बढी मूल्य हाल्छु भनेर घट्ने चाहिँ भनौँ न त्यो कारणले गर्दाखेरि घट्ने पनि हुन्छ। समग्रमा यी सबै तत्त्वहरूले काम गरिरहेका छन् कि भन्नाले राजनीतिक कारण पनि छ, यसमा चाहिँ समग्र चाहिँ त्यो समष्टिगत आर्थिक कारण पनि छ र विशुद्ध सेयर बजारको कारण पनि छ र लगानीकर्ताको मनोबलको कुराहरू र मनोविज्ञानका कुराहरू छन् अनि यी यावत कुराहरूले प्रभाव पारिरहेका हुन्छन्। कुनै एउटा सिङ्गल कारणले चाहिँ हो यसैले हो भनेर चाहिँ ठोकुवा गर्नु चाहिँ अलिकति तर्कसङ्गत हुँदैन।
जस्तो पछिल्लो समयकै कुरा गर्दाखेरि चाहिँ सरकारको जिम्मेवार अधिकारीबाट नै बेला बेलामा आउने प्रतिक्रियाले पनि सेयर बजारमा असर पारेको हो भनेर पनि भनिन्छ नि त।
हो, यो संसारभर नै बजारहरूमा चाहिँ ठुला मान्छेहरूको भनौँ शक्तिशाली मान्छेहरूको उच्च पदाधिकारीहरूको भनाइले चाहिँ सेयर बजारलाई चाहिँ असर गर्छ होइन। अब त्यसमा त्यो कुरालाई चाहिँ ती शक्तिशाली मान्छेहरू, ती पदाधिकारी मान्छेहरूले बोलेको कुराहरूलाई लगानीकर्ताहरूले कुन रूपले ग्रहण गरे, त्यसलाई सकारात्मक रूपले लिए कि नकारात्मक रूपले लिए कि कुन रूपले लिए भन्ने कुरा त फेरि अल्टिमेटली फेरि लगानीकर्ताकै हातमा आउँछ। जस्तो अहिलेको सन्दर्भमा चाहिँ अर्थमन्त्रीले चाहिँ पुँजी बजारलाई चाहिँ उत्पादक क्षेत्र होइन भन्नुभयो रे भनेर चाहिँ लगानीकर्ताले सेयर बजार घटाए रे भन्ने कुराहरू जुन आइरहेको छ नि, त्यो त लगानीकर्ताको पाटोको कुरो भयो।
उहाँहरूकै मनोविज्ञान चाहिँ कमजोर भएको देखियो।
त्यो उहाँ अर्थमन्त्रीज्यूको एउटा विश्लेषण रह्यो र त्यो विश्लेषणलाई चाहिँ ग्रहण गर्ने पाटो चाहिँ फेरि लगानीकर्ताको भयो कि त्यो। त्यस कारणले चाहिँ फेरि यो हाम्रोमा मात्रै हुने कुरा होइन। जस्तो कि बाहिरतिर पनि राष्ट्रपति, प्रधानमन्त्री, अर्थमन्त्रीहरूले अथवा गभर्नरले अथवा ठुलो पदका सार्वजनिक ओहदा ग्रहण गरेका मान्छेहरूले भन्दाखेरि बोल्दाखेरि बजारहरू चाहिँ प्रभावित हुन्छन्। त्यसकारण उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ अलिक संवेदनशीलमा चाहिँ लिनु चाहिँ पर्छ।
जस्तै एउटा लगानीकर्ताहरूको जमात के रहेको थियो भने राजनीतिक स्थिरता आएपछि या बलियो सरकार आएपछि गठन भइसकेपछि सेयर बजार चाहिँ बढ्छ भन्ने थियो, तर सेयर बजारले चाहिँ त्यसरी स्वागत गर्न सकेन।
हो, सकेन भन्ने तपाईँहरूको विश्लेषण रह्यो अथवा लगानीकर्ताहरूको विश्लेषण रह्यो र अघि पनि मैले भने राजनीतिक स्थिरता सेयर बजारलाई घटाउने बढाउने एउटा पाटो हो, एउटा कारण हो, एउटा तत्त्व हो। तर सेयर बजारले त्यति मात्रै पर्याप्त हुँदैन, अरू धेरै कारणहरू चाहिन्छन्। र सकारात्मक राजनीतिक वातावरण बन्दा बन्दै पनि तपाईँ लगानी गर्नका लागि पर्याप्त स्रोत भएन भने कसले बढाउने त बजारलाई? भनौँ न, अहिले चाहिँ हामी लिक्विडिटी क्रन्चको कुरा गरिरहेको छौँ नि होइन। लगानीकर्ताले ऋण लिएर सेयरमा लगानी गर्नको लागि चाहिँ पैसा उनीहरूलाई पुँजी अभाव भएपछि त बजार बढ्ने कुरा भएन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ अहिलेकै सन्दर्भमा हाम्रो कुरा गर्दाखेरि चाहिँ हाम्रो बजार भनेको ब्याङ्क तथा फाइनेन्स कम्पनीहरूको प्रभाव भएको बजार हो होइन। र ब्याङ्क तथा फाइनेन्स कम्पनीहरूबाट चाहिँ लगानीकर्ताले धेरै ठुलो अपेक्षा गरेका छैनन्। त्यो अपेक्षा नगरिरहेको अवस्थामा चाहिँ उनीहरूले त्यसमा चाहिँ किन लगानी गर्छन्? बढी गर्दैनन्। जब उनीहरूले लगानी गर्दैनन्, जब उनीहरूले माग गर्दैनन्, मूल्य बढ्दैन, मूल्य नबढेपछि त बजार बढ्ने कुरा भएन, इन्डेक्स बढ्ने कुरा भएन। त्यसकारण चाहिँ यसलाई चाहिँ त्यसरी समग्रतामा हेर्नुपर्छ, कुनै एउटा कारणलाई चाहिँ पोइन्ट आउट गर्न सकिँदैन।
भनेपछि बजार चाहिँ 1881 अङ्कमा पुगिसकेको बजार चाहिँ 1168सम्म आउँदाखेरि पनि जस्तो विभिन्न लगानीकर्ताहरूले आरोप लगाएका थिए बजार तल धेरै घट्दा पनि नेप्से चाहिँ कानमा तेल हालेर सुत्यो भन्ने आरोप पनि सुन्नमा आइन्थ्यो। भनेपछि यसलाई कसरी लिने त? यो सामान्य प्रक्रिया नै हो भनेर हामीले बुझ्ने कि कसरी लिने?
हो, नेप्से कानमा तेल हालेर सुत्यो भन्ने कुरामा चाहिँ के म भन्छु भन्दा बजार सञ्चालक र बजार नियामकहरू चाहिँ यस्तो बजारको उतार चढावहरूको बिचमा तटस्थ रहनुपर्छ। यो बजार भनेको सेयर बजार भनेको अझ दोस्रो बजार भनेको किन्नेहरूको पनि हो, बेच्नेहरूको पनि हो। किन्नेहरूले चाहिँ सस्तो मूल्यमा किनेर महँगो मूल्यमा बेच्न खोज्छन् होइन, बेच्नेहरूको पनि रणनीति त्यही खालको हुन्छ। भन्नाले हामीले चाहिँ त ती किन्नेहरूलाई पनि फेसिलिटेट गर्नु पऱ्यो, बेच्नेहरूलाई पनि फेसिलिटेट गर्नु पऱ्यो। र हामीले चाहिँ यो बेच्ने बेला हो, यो घट होइन किन्ने बेला हो भनेर कसैलाई चाहिँ भन्ने कुराहरू होइन। अथवा हामी चाहिँ बेच्ने लगानीकर्ताको पक्ष लिने अथवा किन्ने लगानीकर्ताको पक्ष लिने होइन। जब बजार घटिरहेको हुन्छ भने त किन्ने अवसरहरू आइरहेको हुन्छ भनेपछि अब तिमीहरूले चाहिँ यो बजारमा यति बेला चाहिँ किन्न पाउँदैनौ भनेर भन्नु होइन हामीले। अथवा बढिरहेको बेलामा चाहिँ ओहो ती यस्तो यो त धेरै महँगो भयो, तिमीले यति बेला बेच्न पाउँदैन, तिमीले होल्ड गरेर बसिरहनुपर्छ भनेर भन्ने होइन।
त्यसकारण यस्तो बजारको उतार चढावहरूको बिचमा चाहिँ नेप्से र अरू पनि नियामक निकायहरू जो छन् तटस्थ नै रहनुपर्छ। र बजारभन्दा बाहिरको कारणहरूले गर्दाखेरि चाहिँ अरू अरू के अरे प्रणालीभन्दा बाहिरको कुराहरूले चाहिँ यसलाई चाहिँ असर गरिरहेको छ भने त्यतातिर चाहिँ सुधार्नपट्टि चाहिँ लाग्नुपर्छ, त्यतातिर हाम्रो सुझावहरू जान सक्छ। तर मिडियामा आएर चाहिँ घट्यो बढ्यो, यो घट्नु उचित थिएन अथवा अस्वाभाविक थियो भनेर भन्ने चाहिँ काम चाहिँ नेप्सेको अथवा कुनै पनि नियमको चाहिँ होइन।
भनेपछि जस्तो बजार थप घटबढ हुनुमा चाहिँ लगानीकर्ताहरू वा बाहिर हल्लाको विषयमा लाग्ने कारण पनि हो।
हो, दोस्रो बजार अथवा सेयर बजार भनौँ मा चाहिँ हल्ला भनेको एउटा अभिन्न अङ्ग हो, अभिन्न हिस्सा हो। यसलाई चाहिँ यो सेयर बजारलाई चाहिँ हल्लाबाट मुक्त गर्छु भन्न सकिँदैन, काहीँ पनि हुँदैन। यो के हुन्छ, यो हल्लाको बिचमा कसैले जोखिम बढी मोल्न चाहन्छ, जोखिम लिन चाहन्छ भने त्यो जोखिम लिन स्वतन्त्र छ होइन। म चाहिँ कति जोखिम मोल्न सक्ने मेरो क्षमता हो, के हो कसो हो, त्यो लगानीकर्ताले आफैले विचार गर्ने कुरा हो त्यो होइन, उसको विवेकको कुरा हो। त्यसकारण चाहिँ त्यो जोखिम मोल्न लिने पर्याप्त वातावरण चाहिँ हामीले चाहिँ, तर हामीले चाहिँ के चाहिँ वाच गरिरहेको हुन्छौँ भने जिम्मेवार पक्ष, संस्थापन पक्ष, सूचीकृत कम्पनीहरू र हाम्रा दलाल व्यवसायीहरू अथवा धितोपत्र बोर्डबाट चाहिँ लाइसेन्स प्राप्त गरेका चाहिँ धितोपत्र व्यवसायी भनेर भन्छौँ, त्यहाँबाट चाहिँ गलत हल्लाहरू आइरहेको छ भने, नियोजित रूपमा आइरहेको छ, बजारलाई चाहिँ उतार चढाव गर्ने नियतले आइरहेको छ भने त्यता चाहिँ त्यहाँ हाम्रो ध्यान हुन्छ नै। तर लगानीकर्ताहरूलाई, एउटा इन्डिभिजुअल लगानीकर्ताले तैँले यसो हल्ला गर्न पाउँदैनस्, तैँले यस्तो हल्ला गर्नुपर्छ भनेर भन्ने चाहिँ होइन फेरि नेप्सेले।
मुरारीजी, जस्तो नेप्सेले अनलाइन ट्रेडिङ सिस्टम ल्याउने भनेको धेरै भइसक्यो होइन, गत जेठमै अनलाइन ट्रेडिङ सिस्टम लगानीकर्ताहरूले पाउने पनि भनेर भनेका थिए, तर त्यो चाहिँ गलत साबित भयो।
हजुर,
अनलाइन ट्रेडिङ आउँछ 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 भनेर लगानीकर्ताहरू बसिरहेछन्, यो कहिले चाहिँ आउँछ त?
होइन, गलतै साबित चाहिँ भइसकेको छैन। यसमा तपाईँहरूले बुझिदिनु पर्ने कुरा के छ भन्दा हामीले अनलाइन ट्रेडिङ सिस्टम ल्याउने भनेर 74 सालको वैशाख 19 गते एउटा सम्झौता गरेका थियौँ र त्यो सम्झौता अनुसार चाहिँ 14 महिनाभित्र चाहिँ हाम्रो अनलाइन ट्रेडिङ सिस्टम हाम्रो भेन्डरले हामीलाई चाहिँ डेलिभर गर्ने हो होइन। त्यो भन्नुको अर्थ अब त्यो मितिले अझैसम्म हामीलाई चाहिँ समय चाहिँ छ होइन। त्यो हिसाबले चाहिँ अब हामी त्यो मितिभित्रै छौँ र अहिलेसम्म हामीलाई रिपोर्टिङ भइरहेको छ कि हामी पुर्याउँछौँ, हाम्रो सम्झौता अनुसारको बाचाभित्रै हामी चाहिँ त्यो काम गर्छौँ भन्ने छ। र अहिलेसम्मको प्रगति के छ भन्दा तपाईँको हाम्रो यो अनलाइन ट्रेडिङ सिस्टमको 16वटा मोडुल हो, मेन मोडुलहरू, त्यसको चाहिँ इन्डिभिजुअली चाहिँ त्यो बनेर तयार भइसकेको छ, उहाँहरूले टेस्ट पनि गरिसक्नु भएको छ र अब छिट्टै त्यो इन्डिपेन्डेन्ट चाहिँ त्यो मोडुलहरूलाई चाहिँ इन्टिग्रेट गरेर एक ठाउँमा लिएर आएर अनि त्यसपछि एउटा परीक्षण सफल भएपछि उहाँहरूले चाहिँ हामीलाई दिनुहुन्छ। भनेपछि हामी चाहिँ समय तालिका अनुसार नै काम गरिरहेको छ, त्यो आउँछ भन्ने हामी ढुक्क छौँ।
भनेपछि तोकिएको 14 महिनाभित्रमा यहाँहरूले अनलाइन ट्रेडिङ ल्याउनुहुन्छ, जेठ महिनाभित्रमा आउँछ।
ल्याउँछ नि।
जस्तो लगानीकर्ताहरूले के भनिरहेछन् भने आरोपकै विषयमा कुरा गर्दाखेरि पनि यो नेप्सेको चाहिँ काम गराइ र भनाइमा चाहिँ फरक रहेको छ भन्ने पनि भनिन्छ यसै विषयमा कुरा गर्दाखेरि।
उहाँलाई त्यस्तो लागेको होला, तर हाम्रो काम गराएर भनाइमा चाहिँ फरक चाहिँ देखिन्छ। अघि पनि मैले भने, अब त्यसलाई फेरि दोहोऱ्याउन चाहिँ म चाहन्न।
जस्तो पछिल्लो समय बजारमा सेयरको बाढी आउँदा सेयरको खपत बजार खोजेन भनेर नेप्सेलाई पनि आरोप लागिरहेको छ नि त।
हो, यसमा पनि एउटा कुरा के छ भन्दाखेरि एउटा हाम्रो लिमिटेसनलाई पनि बुझ्नुपर्छ। खोजेन, हामीले चाहिँ लगानीकर्ताहरूको दायरालाई बढीभन्दा बढी पुर्याउने भन्ने नै हो होइन। त्यसो भएपछि लगानीकर्ताहरू बढी समेटिन्छन्, माग बढ्छ भन्ने कुरा हो। त्यसै अनुरूप नै हामीले गत वर्ष तपाईँहरूलाई नि याद छ कि देशका चाहिँ ठुल्ठुला सहरमा चाहिँ यो RWS remote work station भन्छौँ, त्यो भनेको चाहिँ अब हाम्रो बोलीचालीको भाषामा शाखा नै हो होइन। दलालका शाखाहरू खोलिएका छन्। पहिले चाहिँ काठमाडौँ केन्द्रित थियो हाम्रो सेयर बजार, त्यसपछि क्रमशः हामी बढेर चाहिँ पोखरा, विराटनगर, नारायणगढ अनि बुटोल, वीरगन्ज जस्ता ठुला सहरमा गयौँ।
त्यसपछि अझै त्यसलाई अझै विस्तार गरेर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हामी इभन बागलुङ, बेसीसर जस्ता पहाडी सहरहरू, अनि त्यसपछि इटहरी, दमक, होइन, बिर्तामोड।
यहाँहरू जस्तै रिमोट वर्क स्टेसन थप्न चाहिँ अलिकति सहरतिर मात्रै केन्द्रित हुनुभएको हो कि?
हो, मैले तपाईँले राम्रो स्पष्ट गर्ने मौका दिनुभयो। जहाँ यो बिजनेस हो नि त, यो त आर्थिक गतिविधि हो, जहाँ यो कुराको चाहिँ माग हुन्छ, जहाँ यो सस्टेन गर्न सक्छ, यो बिजनेस रहन सक्छ, टिकाउ हुन सक्छ, त्यहाँ पुग्ने हो। र नेप्सेले चाहिँ कहिले पनि चाहिँ यहाँ जाऊ त्यहाँ जाऊ भनेको होइन। लगानीकर्ताहरूलाई, ब्रोकरहरूलाई नै हामीले छोडिदिएका हौँ। तपाईँहरू कहाँ कहाँ जान चाहनुहुन्छ जानुहोस्, लिएर आउनुहोस् र हामीले चाहिँ कनेक्सन कहाँ कहाँ दिनुपर्ने त्यो दिन्छौँ भनेर चाहिँ उहाँहरूले नै रोजेर पठाएको हो। त्यसो गर्दाखेरि चाहिँ अझ हाम्रो प्राथमिकतामा त के थियो भन्दाखेरि हामी त जहाँ पहिला गइसकेका छन् ब्रोकरहरू त्यहाँ चाहिँ जाने होइन है, जहाँ नगएको ठाउँमा नयाँ ठाउँमा चाहिँ जानु भनेर चाहिँ भन्या हो। त्यसै अनुसार उहाँहरू जानुभएको हो। र जस्तो अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले यतिखेर चाहिँ जनकपुरमा बाट माग आइरहेको छ, दाङबाट माग आइरहेको छ होइन, र हामी चाहिँ छिट्टै चाहिँ ती सहरहरूमा पनि जान्छौँ।
भनेपछि हुम्ला, जुम्ला, मनाङ, मुस्ताङका जनता चाहिँ के यसबाट वञ्चित हुने र?
होइन, त्यो पनि होइन। अब त्यसलाई चाहिँ हामीले दुई किसिमले सम्बोधन गर्दैछौँ। एउटा चाहिँ त स्थानीयहरूको माग र सेयर दलालहरूको माग, सदस्य दलालहरूको माग आएपछि त्यो जान्दैछौँ। अनि अर्को चाहिँ यो अनलाइन ट्रेडिङ सिस्टम आयो भने चाहिँ तपाईँहरू आफ्नै डिभाइसबाट, यो इन्टरनेटबाट जहाँ एक्सेस छ, जहाँ पहुँच छ, मोबाइल अथवा चाहिँ ल्यापटपबाट तपाईँले अर्डर दिन सक्नुहुन्छ भने त्यो जुनसुकै ठाउँमा पनि हामी पुग्न सक्छौँ। भन्नाले त्यहाँ त्यो जोग्राफिकल लोकेसनले हामीलाई कुनै असर गर्दैन। इन्टरनेट हुनु पर्यो, त्यो ठाउँबाट चाहिँ हाम्रो सिस्टमलाई चाहिँ एक्सेस गर्न सकिन्छ।
दर्शकवृन्द, हामीले अहिलेसम्म वर्ष 2074मा सेयर बजार कस्तो रह्यो, त्यसैगरी पछिल्लो समयको सेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि नेपाल स्टक एक्सचेन्जका वरिष्ठ अधिकृत मुराहरी पराजुलीज्यूसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम बुल्स एन्ड बियर्समा थप प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ मुरारीजी कार्यक्रममा।
धन्यवाद।
जस्तो मुरारीजी, अघि यहाँले रिमोट वर्क स्टेसन थपेर विभिन्न ठाउँहरूमा हामीले कार्य गरिरहेका छौँ भनेर भन्नुभयो होइन। त्यसै गरी जस्तो ब्रोकरको शाखा विस्तार गर्ने, ब्रोकर कम्पनी थप्ने उपत्यका बाहिर चाहिँ कस्तो भइरहेको छ?
यसमा दुईवटा कुरा छ। जस्तो कि हाम्रा भइरहेकै सदस्य दलालहरूबाटै चाहिँ थप शाखाहरू सञ्चालन गरेर पनि हामीले दोस्रो बजार कारोबार सेवा चाहिँ पुर्याउन सक्छौँ। र अर्को चाहिँ नयाँ दलालहरू थपेर पनि त्यो काम गर्न सक्छौँ। र बजारबाट के माग आइरहेको छ भन्दाखेरि यो बैङ्कहरूलाई चाहिँ ब्रोकरको लाइसेन्स दिनुपर्छ, यिनीहरूबाट चाहिँ सेवा बढाउनुपर्छ भन्ने कुराहरू आइरहेको छ। र यी दुवै कुराहरूका आफ्ना आफ्नै सकारात्मक र नकारात्मक पक्षहरू छन्। जस्तो बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिएर कारोबार गराउने सन्दर्भमा के छ भन्दाखेरि संसारभर चाहिँ एउटा यो ब्याङ्किङ सेक्टरमा एउटा के आएको छ भन्दा यो बैङ्कहरूलाई जो कोर ब्याङ्किङ गर्छन्, लेन्डिङ र डिपोजिट बाहेकका कामहरू गर्छन्, ती बैङ्कहरूमा अलिकति बढी बिक्री देखेको छ, यसले चाहिँ वित्तीय सङ्कट ल्याउँछ भन्ने खालको चाहिँ एउटा पछिल्लो समयको चाहिँ घटनाक्रमहरूले देखाइरहेका छन्। त्यसकारण चाहिँ सेन्ट्रल ब्याङ्कहरू चाहिँ यसप्रति अलिक बढी संवेदनशील छन्। तर युनिभर्सल ब्याङ्किङ गर्न दिने कि नदिने भन्ने कुरामा उहाँहरूको सेन्ट्रल ब्याङ्कको चासो हुन्छ। एउटा कुरा त्यो भयो। तर लगानीकर्ताहरूको माग छ के भन्दा होइन, यो संस्थागत ब्रोकरहरूलाई दियो भने अलिकति प्रोफेसनल हुन्छन्, त्यहाँ कुनै व्यक्तिको हालिमुहाली हुँदैन, त्यसकारण विकृति कम हुन्छ भन्ने लगानीकर्ताहरूको माग छ।
त्यसकारण यो दुईटाको बिचमा चाहिँ सन्तुलन खोज्नुपर्ने अहिलेको अवस्था हो र त्यसै अनुसार चाहिँ नेप्सेले गृह कार्य पनि गरिरहेको छ। जस्तो कि हाम्रो पहिलो प्राथमिकता के छ भन्दाखेरि यो हाम्रै भइरहेका सदस्य दलालहरूलाई पर्याप्त बिजनेस दिने, उनीहरूलाई पनि बिजनेस रन गर्न दिनु पर्यो। हाम्रा सदस्यहरू हुन्, हामीले लाइसेन्स दिएको निकायहरू हो, त्यसकारण उनीहरूको बिजनेस चल्नु पर्यो। र अनि त्यसपछि सँगसँगै लगानीकर्ताको माग अनुसार चाहिँ यो सेवालाई व्यापक पनि बनाउनु पर्यो। भइरहेका दलालहरूबाट पुग्दैन भने चाहिँ अरू थप पनि थप्नु पर्यो सदस्य दलालहरू। त्यसको लागि हामीले चाहिँ यी कुराहरू भए भने चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा देखेका विकृतिहरूको न्यूनीकरण गर्दै हाम्रा बैङ्क तथा फाइनेन्स कम्पनीहरूबाट पनि यो दलाल व्यवसायको कामहरू गराउन सक्छौँ भन्ने किसिमले चाहिँ हामी चाहिँ सेन्ट्रल ब्याङ्कसँग र धितोपत्र बोर्डसँग पनि निरन्तर सम्पर्कमा र संवादमा चाहिँ छौँ। त्यसकारण त्यस हिसाबले चाहिँ कामहरू चाहिँ अगाडि बढिरहेको छ। र सँगै अर्को कुरा के पनि हो भन्दाखेरि जुन अनलाइन ट्रेडिङ सिस्टमको कुराहरू गऱ्यौँ, त्यो भइसकेपछि चाहिँ दलालको सङ्ख्या चाहिँ असान्दर्भिक हुन जान्छ। कसरी हुन जान्छ भन्दाखेरि अर्डर पोस्टहरू गर्दाखेरि किन्ने अथवा बेच्ने चाहिँ तपाईँको आदेश दिनको लागि चाहिँ तपाईँ दलालकोमा गइरहनु पर्ने अवस्था आउँदैन।
कसरी हुन्छ?
तपाईँ आफ्नै मोबाइलबाट आफ्नै डिभाइसहरूबाट गर्न सक्नुहुन्छ ती कामहरू। भनेपछि चाहिँ दलालको सङ्ख्या यति हुनुपर्छ, उति हुनुपर्छ, धेरै हुनुपर्छ, कम हुनुपर्छ भन्ने त्यो प्रश्न चाहिँ असान्दर्भिक भएर जान्छ।
भनेपछि त यो ब्रोकरको सङ्ख्या चाहिँ विस्तार नगरे तापनि अनलाइन ट्रेडिङ सिस्टमबाट लगानीकर्ताहरूले काम गर्न पाउँछन् भन्ने यहाँहरूको भनाइ हो।
त्यो अवस्थामा त्यो एउटा विकल्प हुनसक्छ। तर चाहिँ
तर इन्टरनेटको पहुँच पनि त सबैतिर विस्तार भइसकेको हुँदैन नि त।
त्यो फेरि नेप्सेको अथवा धितोपत्र बजारको पहुँचभन्दा अथवा उसको बसभन्दा बाहिरको कुरा भयो। टेलिकम कम्पनीको टेलिकमको सुविधाहरू चाहिँ विस्तारित भएको हुनु पर्यो। तर मलाई जहाँसम्म लाग्छ भन्दा
त्यसमा त ध्यान त लानु पर्यो नि इष्टले।
चाहिँ हाम्रो चाहिँ प्रत्येक भनौँ न जिल्लामा, सहरहरूमा, गाउँहरूमा टेलिकमको पहुँच चाहिँ पुगेको छ जस्तो लाग्छ। त्यति इन्टरनेटको समस्या छ जस्तो चाहिँ मलाई लाग्दैन। अत्यन्त दुर्गम क्षेत्रमा फेरि त यो सुविधा पुगेर पनि काम छैन। किन काम छैन? हामीले अलिकति व्यवहारिक कुरालाई पनि हेर्नुपर्छ। जो मान्छेलाई चाहिँ खाना लाउनेकै समस्या छ, दैनिक गुजाराकै समस्या छ भने उसले त कसरी आम्दानी गरोस्, कसरी बचत गरोस्, अनि त्यो बचतलाई कसरी लगानीमा चाहिँ कन्भर्ट गरोस्, उसको त प्राथमिकतामै पर्दैन नि यो कुरा। त्यसलाई पनि त ध्यान दिनु पऱ्यो। जहाँ अलिकति आर्थिक गतिविधि हुन्छ, जहाँ आम्दानी हुन्छ, जहाँ मान्छे बचत गर्न सक्छन्, उनीहरूलाई लगानीको एभिन्यू चाहिने हो, अनि उनीहरूलाई सेयर बजार चाहिने हो, होइन? जहाँ खाना लाउनेको समस्या छ भने त्यहाँ त सेयर बजार त आवश्यकतै परिरहेन।
जस्तो विगत वर्षहरूमा भन्दा यस वर्ष चाहिँ लगानीकर्ताहरू कतिको आकर्षित भएको पाउनु भएको छ?
हाम्रो सिस्टममा चाहिँ नेप्सेको ट्रेडिङ सिस्टममा चाहिँ लगानीकर्ताहरूको सङ्ख्या बढ्दो छ वर्षेनी। जस्तो 2-3 वर्ष अगाडि हाम्रोमा रजिस्टर लगानीकर्ताहरूको सङ्ख्या 8 लाख थियो भन्थ्यौँ भने अहिले चाहिँ 12 लाख पुगिसकेका छौँ। अनि प्रत्येक वर्ष चाहिँ 1.5-2 लाखको दरले चाहिँ औसतमा चाहिँ लगानीकर्ताहरू थपिएका छन् दोस्रो बजारमा भन्ने चाहिँ त्यसले चाहिँ अब यसलाई चाहिँ अब सकारात्मक रूपमै लिनु पर्यो।
जस्तो लगानीकर्ताहरूको आकर्षण त बढ्दै गइरहेको छ। लगानीकर्ताहरूले चाहिँ जस्तो लगानी गर्दाखेरि कम्पनीहरूको प्रोफाइल हेरेर वा जानेर बुझेर लगानी गरिरहेका छन् कि हल्ले हल्लाको बिचमा लगानी गरिरहेको पाउनु भएको छ? के पाउनु भएको छ लगानीकर्ताहरूमा?
यस्ता सबै खाले लगानीकर्ताहरू छन् हाम्रोमा, सचेत लगानीकर्ताहरू पनि छन्। र अर्को चाहिँ ल उसले पनि कमायो, उसले कमायो भने पनि कमायो भनेर लहै लहैमा आउने लगानीकर्ताहरू पनि छन्। अनि बढी चाहिँ अलि आत्मविश्वासी लगानीकर्ताहरू, त्यो हल्लाको पछाडि लाग्ने, यो कम्पनीले यस्तो दिँदैछ अरे, राइट दिँदैछ अरे, बोनस दिँदैछ अरे, अथवा डिभिडेन्ड दिँदैछ, के दिँदैछ भनेर, अथवा मर्ज एक्विजिसनमा जाँदैछ भन्ने सामान्य खालको हल्लाहरू सुनेर त्यसबाट चाहिँ त्यसलाई भेरिफाई नै नगरिकन सेयर किनबेच गर्नेहरू हुन्छन्। तिनीहरूलाई चाहिँ अब हाम्रो बोलीचालीको भाषामा भन्दा अलिक बढ्ता बाठो भएको भनेर भन्नु पऱ्यो, होइन? भन्नाले ठिक्क एकदम बुझेर लगानी गर्नेहरू पनि छन्, बढ्ता बाठा लगानीकर्ताहरू पनि छन् र सोझा चाहिँ ल त्यहाँ कमाइँदो रहेछ भनेर चाहिँ लहै लहैमा आउने खालको लगानीकर्ताहरू पनि छन्। यो चाहिँ यी सबै खाले प्रवृत्तिहरूको मिश्रित रूप चाहिँ छ लगानीकर्ताहरूको समुदायमा
मिश्रित भए पनि सोझा साझा लगानीकर्ताहरू चाहिँ अलिक बढी फस्ने हुन्छ कि जोखिम हुन्छ कि?
हो।
तर चाहिँ के हुन्छ भन्दाखेरि सोझा लगानीकर्ता अथवा उनीहरूले बजारमा हाल्ने पुँजी चाहिँ अलिक कमै हुन्छ, त्यसकारण उनीहरूको पुँजीले बजारलाई ठुलो प्रभाव चाहिँ पार्न सक्दैन। अनि त्यो सीमिततालाई त बुझ्नै पर्छ फेरि, होइन। ठुला लगानीकर्ताहरूले पनि अहिले हाम्रो बजार अलिकति विस्तार भइसकेको छ, ले पनि ठुलो चाहिँ प्रभाव चाहिँ अहिले लामो समयसम्म पारिरहन सक्दैन। अनि बजार चाहिँ कसैको पनि बसमा चाहिँ छैन कि, जहाँ लगानीकर्ता अधिकांश लगानीकर्ताहरूको मनोविज्ञान अथवा लगानीकर्ताले बजार बढ्नुपर्छ भन्ने लाग्यो भने बढ्ने र घट्नुपर्छ भन्ने लाग्ने घट्ने, त्यो चाहिँ त्यसमा चाहिँ अधिकता चाहिँ हुनुपर्छ, उल्लेख्य सङ्ख्यामा लगानीकर्ताहरू लाग्नुपर्छ, यत्तिकै चाहिँ हुँदैन। बजार चाहिँ घट्ने।
मुरारीजी, हामीले एउटा के कुरा सुन्नमा पनि आएको थियौँ भने जस्तो एक समयमा चाहिँ हाइड्रो र कृषि विकास बैङ्कले चाहिँ ऋण लिनेहरूलाई सेयर उपलब्ध गराएको पनि भनेको सुन्नमा आएको थियो। यो हाइड्रो र कृषि विकास बैङ्कमा गरेको आइपिओ चाहिँ उनीहरूले बेच्न पाएका छैनन् भनेर पनि सुन्नमा आएको थियो। यो उनीहरूले कहिलेसम्म बेच्न पाउँछन्?
यस्तो छ, त्यो स्थानीय जनतालाई जस्तो आयोजना प्रभावित भनेर भन्छौँ हामी, उनीहरूलाई चाहिँ एउटा सेयर निश्चित सङ्ख्यामा सेयर दिने, निश्चित अनुपातमा दिने भन्ने छ, 10% छ है। अनि ती दिइसकेका लगानीकर्ताहरूले चाहिँ 3 वर्षसम्म चाहिँ बेच्न पाउँदैनन्, किनबेच गर्न बेच्न पाउँदैनन्, त्यो सेयर होल्ड गरेर राखिरहनुपर्छ। 3 वर्ष पुगिसकेपछि त जसले पनि बेच्न सक्छन्। अनि अधिकांश हाइड्रो पावर कम्पनीहरूको केस चाहिँ यही नै हो। कृषि विकास बैङ्कको भन्नुभयो, त्यो चाहिँ मलाई लाग्छ त्यो अवधि पुरा भइसकेको छ, अब बेच्न सक्छन् उनीहरूले। 3 वर्ष पुरा
भनेपछि अब उहाँहरूले चाहिँ आफूले गरेको लगानी चाहिँ बेच्न पाउनुहुन्छ अब ढुक्कसँगले।
पाउँछन्, 3 वर्षको समय पुगेपछि पाउँछन्।
मुरारीजी, हामीले अर्को के पनि कुरा सुन्नमा आएको थियौँ भने जस्तो नेप्से र बोर्डको तिक्तता भएका कारणले गर्दाखेरि चाहिँ बोर्डले चाहिँ नयाँ स्टक एक्सचेन्ज ल्याउन लागेको छ, मतलब उसले पहल गरिरहेको छ भन्ने पनि भन्न सुन्नमा आएको थियो। यहाँको धारणा यस विषयमा के रहेको छ?
होइन, हामीले त हुन त हाम्रो संस्थागत रूपमा चाहिँ त्यस्तो धारणा केही पनि छैन, संस्थागत धारणा हुने कुरा पनि होइन। किन भन्दाखेरि हाम्रो संस्थाको भूमिकाहरूलाई चाहिँ कानुनले नै परिभाषित गरिदिएको छ। धितोपत्र बोर्डले के के गर्न सक्छ, के के गर्न सक्दैन, नेप्सेले के के गर्ने हो, के के गर्ने होइन भन्ने कुरा चाहिँ कानुनबाटै परिभाषित भएको छ। तर म चाहिँ नेप्सेमा काम गरिरहेको अथवा चाहिँ यो मैले अलिकति भनौँ औसत मान्छेले भन्दा अलिकति बढी बुझेको, हाम्रो सेयर बजारलाई पुँजी बजारलाई अलिकति बढी बुझिरहेको कारणले गर्दाखेरि चाहिँ मैले व्यक्तिगत रूपमा चाहिँ हाम्रो जुन अर्थतन्त्रको आकार छ, जुन चाहिँ पुँजी बजारको आकार छ, त्यसको सन्दर्भमा चाहिँ स्टक एक्सचेन्ज थप अर्को नयाँ आवश्यक छैन भनेर मैले व्यक्तिगत धारणा राख्दै आएको हो।
हजुर।
एउटा कारण त्यो हो। अर्को कारण के छ भन्दाखेरि विश्वव्यापी ट्रेन्डलाई हेर्नुहुन्छ भने पनि स्टक एक्सचेन्जहरू थपिएका छैनन्, घटिरहेका छन्। स्टक एक्सचेन्जहरू भइरहेका स्टक एक्सचेन्जहरू मर्ज भइरहेका छन्। हाम्रै छिमेकी देशहरूमा 3-4वटा स्टक एक्सचेन्जहरू चाहिँ मर्ज भएर एउटा बन्ने कुरा छ, बनेको छ, पाकिस्तानमा बनेको छ। भारतमा 24-25वटा स्टक एक्सचेन्जहरू थिए, ती चाहिँ सबै अब अहिले चाहिँ 3-4वटामा सीमित भएका छन्। राष्ट्रिय स्तरका त जम्मा दुईवटा मात्रै छन् होइन। चिनमा हेर्नुहुन्छ भने त्यत्रो ठुलो अर्थतन्त्रमा दुईवटा मात्रै स्टक एक्सचेन्ज छ होइन। युरोप त्यत्रो समग्र युरोपमा चाहिँ दुईवटा स्टक एक्सचेन्जको ग्रुपले चाहिँ पुरै कभर गरेको छ होइन। भनेपछि विश्वव्यापी लहर पनि त्यस्तो छ। अनि अब चाहिँ स्टक एक्सचेन्जको सङ्ख्या होइन कि टेक्नोलोजीले चाहिँ यो बजारलाई चाहिँ ड्राइभ गर्छ भन्ने हो। र मैले त्यही सन्दर्भमा चाहिँ मैले मेरो धारणाहरू राख्दै आएको हुँ। यसमा चाहिँ हाम्रो संस्थागत धारणा चाहिँ केही पनि छैन।
जस्तो बोर्डले चाहिँ के आरोप लाउँदै पनि आएको छ भने नेपाल स्टक एक्सचेन्जले चाहिँ भने जति काम गर्न सकेन भनेर भन्ने पनि सुन्नमा आउँछ नि त।
यो चाहिँ अलिकति अमूर्त कुरा छ, फेरि भने जति काम गर्न सकेन भनेको के हो भन्ने कुरामा चाहिँ होइन। तर मलाई जहाँसम्म लाग्छ हामीले भनेका कुराहरू चाहिँ गरिरहेकै छौँ। र धितोपत्र बोर्डले निर्देशन दिएर नेप्सेले नगर्ने भन्ने कुरा हुँदैन, त्यसबाट अनुमति पाउनै सक्दैन। धितोपत्र बोर्डको निर्देशन चाहिँ हाम्रो लागि त कानुन सरह हो। अनि हामीले एउटा संस्था, एउटा कानुनी निकायले चाहिँ त्यो निर्देशनहरूलाई पालना नगर्ने भन्ने कुरा होइन।
जस्तै अर्को कुरा चाहिँ के भने नेपालको ब्रोकर कमिसन चाहिँ दक्षिण एसियाकै महँगो छ भनेर पनि सुनिन्छ। यो कमिसन घटाउन नेप्सेले केही पहल गरेको छ कि छैन?
कमिसन घटाउने कुरामा नेप्सेको रोल हुँदैन। कमिसन निर्धारण विगतमा धितोपत्र बोर्डबाटै हुँदै आएको हो। धितोपत्र बोर्डले सिफारिस गर्छ अनि अर्थ मन्त्रालयले गरिदिन्छ, स्वीकृति दिने काम गर्छ। त्यसकारण सरकारलाई लाग्यो र यो कमिसन रेट हाई हो भन्ने लाग्यो भने चाहिँ घटाउन चाहिँ सकिन्छ। त्यसमा नेप्सेको हात हुँदैन।
भनेपछि यो धितोपत्र बोर्डकै हात हो।
धितोपत्र बोर्ड र सरकारको कुरा हो। उनीहरूले चाहिँ बजारको परिवेश अनुसार चाहिँ यो रेट हाई हो लो हो भन्ने लाग्यो भने त्यो अनुसार चेन्ज। रिसेन्टली 2 वर्ष अगाडि पनि त धितोपत्र बोर्डकै सिफारिसमा चाहिँ एक चरणमा चाहिँ यो ब्रोकर कमिसन घटेकै हो।
जस्तो यो लगानीकर्ताहरू पछिल्लो समय विभिन्न मागहरू लिएर नियमनकारी निकायहरू नेप्से, धितोपत्र बोर्ड, अर्थ मन्त्रालयतिर, नेपाल राष्ट्र ब्याङ्कतिर पनि गइराख्नु भएको छ। उहाँहरूको चाहिँ पछिल्लो समय मार्जिन कर्जा चाहिँ 50% बाट बढाएर चाहिँ 70% पुर्याउनुपर्छ भन्ने उनीहरूको माग छ। यो लगानीकर्ताको यो सेयरमा धितो कर्जा लिएर लगानी गर्नेहरूको जोखिम व्यवस्थापनका लागि सुरक्षा दिनु नियमनकारी निकायहरूको चाहिँ कतिको भूमिका हुन्छ यसमा?
यसमा यस्तो छ, अब उहाँहरूले लगानीकर्ताहरूले अथवा लगानीकर्ताका संस्थाहरूले के कस्ता माग राखे भन्ने कुराहरू उहाँहरूले आफ्नो त्यो लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक अधिकारको उपयोग गर्नेको सन्दर्भमा ठिकै हो। तर अघि मैले भने हामी चाहिँ बजार सञ्चालकहरू तटस्थ रहनुपर्छ भन्ने कुरामा चाहिँ यो सन्दर्भमा पनि उहाँहरूको जुन माग छ त्यो रेन्जलाई बढाएर 50%बाट चाहिँ बढाएर त्यो मार्जिनको रेटलाई 70% पुर्याउनुपर्छ भन्ने कुरामा नेप्सेको धारणा हुँदैन।
भनेपछि यसमा नेप्सेको भूमिका हुँदैन।
हुँदैन। किन हुँदैन भन्दाखेरि चाहिँ यो मार्जिन बढाउने अथवा घटाउने भनेको चाहिँ त्यो जोखिमको तहलाई बढाउने घटाउने भन्ने कुरा हो, होइन? यो ऋण लिने र दिने बिचको कुरा हो। लगानीकर्ताले ब्याङ्कबाट लिने र ब्याङ्कले लगानीकर्तालाई दिने कुरा भयो। यो ऋण चाहिँ बढाउँदाखेरि चाहिँ मार्जिनको बढाउँदाखेरि चाहिँ लिनेपट्टि चाहिँ को जोखिम बढ्ने भयो, घटाउँदाखेरि चाहिँ दिनेपट्टिको चाहिँ जोखिम बढ्ने भयो। त्यसकारण चाहिँ त्यो उहाँहरू बिचको द्विपक्षीय चाहिँ निगोसिएसनको कुराहरू हो। कसले कति चाहिँ रिस्क लिने भन्ने कुराहरू उहाँहरूको कुरा हो, नेप्सेको कुरा होइन। र यसमा चाहिँ राष्ट्र ब्याङ्कको कुरा पनि आउँछ। राष्ट्र ब्याङ्कको चाहिँ के कुरा आउँछ भन्दाखेरि राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरू र फाइनेन्स कम्पनीहरूलाई किन त्यसो भन्छ भन्दाखेरि ब्याङ्क फाइनेन्स कम्पनी भनेको त अर्काको पैसा चलाउने संस्थाहरू हो नि। त्यसकारण चाहिँ तिमीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ जोखिम लिएर त्यस्तो अर्काको पैसा चलाउन पाउँदैनौ भनेर भन्ने चाहिँ भूमिकामा चाहिँ राष्ट्र ब्याङ्क हुन्छ, सेन्ट्रल ब्याङ्क हुन्छ। त्यसकारण उसैले चाहिँ राष्ट्र ब्याङ्कले नै निर्धारण गरिदिन्छ यस्ता चाहिँ मार्जिनका रेटहरू।
भनेपछि राष्ट्र ब्याङ्कले नै निर्धारण गरिदिने, बोर्डको पनि भूमिका हुँदैन।
समय समय अनुकूल चाहिँ त्यस्तो मार्जिनका रेटहरू चाहिँ सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी मार्फत अथवा आवश्यक अनुसार चाहिँ निर्देशनहरू दिएर त्यस्तो मार्जिनका रेटहरू चाहिँ कायम गर्छ।
मुरारीजी, हामी वर्ष 2074को अन्तिम समयमा भएकोले हामी वर्ष 2074कै कुरा गरौँ। जस्तो नेप्सेको समग्र संस्थागत अवस्था चाहिँ 2074मा कस्तो रह्यो?
त्यो तपाईँहरूले पनि मूल्याङ्कन गर्नुभएको होला। मलाई लाग्छ हामीले चाहिँ राम्रै गरिरहेका छौँ संस्थागत रूपमा। र हामीले चाहिँ यस समयमा चाहिँ अब हाम्रो साङ्गठनिक संरचनाहरूलाई सुदृढ बनाउँदै लगेका छौँ, आवश्यक नीति निर्माण पनि गर्दै गएका छौँ, सचेतनाका कार्यक्रमहरू चलाइरहेका छौँ।
जस्तो के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
जस्तो साङ्गठनिक संरचनाको कुराहरूलाई हुँदाखेरि चाहिँ हाम्रो आन्तरिक संरचनालाई सुधार गऱ्यौँ। अनि त्यसपछि नीतिको कुराहरू, नियम कानुनका कुराहरू भन्दाखेरि हामीले जस्तो सूचीकरण नियमावली भयो, अनि त्यसपछि कारोबार नियमावली भयो, विनियमावली सरी भन्नु, अनि त्यसपछि यो मार्जिन ट्रेडिङको लागि चाहिँ कार्यविधि भयो। यस्ता खालका चाहिँ बजारका लागि आवश्यक चाहिँ नीति नियमका कुराहरू हामीले बनाएर चाहिँ स्वीकृतिको लागि धितोपत्र बोर्डमा पठाएका छौँ। सचेतनाको कुराहरू गर्नुहुन्छ भने अहिले चाहिँ हामीले चाहिँ सातै प्रदेशमा कम्तीमा पनि एउटा कार्यक्रम गर्ने हाम्रो जुन वार्षिक कार्यक्रम थियो त्यसअनुसार चाहिँ 5वटा प्रदेशमा हामी पुगि नै सक्यौँ। अब 2टा प्रदेशमा कार्यक्रम गर्दैछौँ, अब आगामी महिना गर्छौँ। र यतिखेर पनि हाम्रो सञ्चालकज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यूहरू चाहिँ पूर्व धरानमा, विराटनगरमा कार्यक्रम सञ्चालनको लागि चाहिँ गइराख्नु भएको छ। यो सचेतनाको पाटोमा भयो।
जस्तै नेप्सेले चाहिँ अहिलेसम्म कुरा गर्दाखेरि चाहिँ के बुझ्यो भने चाहिँ सचेतना कार्यक्रम गर्दा होस् या ब्रोकर कम्पनी खोल्दा होस् या आरएसडब्लुको work station, remote control work station गर्दा होस् या यो सबै चाहिँ सहर केन्द्रित मात्रै भएको जस्तो लाग्यो। हुन त अघिल्लो यहाँले आन्सर पनि दिइसक्नु भएछ, तर अलिकति यहाँहरूको चाहिँ रिमोट एरिया बाहिरको मतलब हुन्छ नि, मनाङ मुस्ताङ अघि कुरा गऱ्यौँ, त्यस्तोलाई चाहिँ किन प्राथमिकता दिनुहुन्न?
त्यस्तोमा गर्दै नगरेको पनि होइन, गरेका छौँ हामीले। अघि मैले भने बागलुङमा पनि गऱ्यौँ होइन, बेसी सहरमा पनि गऱ्यौँ। अनि त्यसपछि हामी पहाडी सहरहरूमा बजारहरूमा चाहिँ एटलिस्ट चाहिँ आर्थिक गतिविधि भएको ठाउँमा चाहिँ हामी जानुपर्छ भन्ने हो।
ल
आर्थिक गतिविधि शून्य भएको क्षेत्रमा चाहिँ गएर चाहिँ यो कार्यक्रमहरू उपलब्धिमूलक हुँदैनन् होइन। मैले अघि नै भने, जहाँ चाहिँ हातमुख जोड्नकै समस्या छ त्यहाँ गएर चाहिँ तिमीहरू सेयर बजारमा लगानी गर भनेर भन्नु कतिको चाहिँ जायज होला, त्यो त हास्यास्पदै हुन्छ जस्तो मलाई लाग्छ।
मुरारीजी, जस्तो यसै वर्ष नेप्से चाहिँ नेतृत्वविहीन भएर पनि कति महिना भयो, यो अवस्थामा चाहिँ के कस्तो समस्याहरू आइपरे?
हो, अब 4 महिना जति चाहिँ हाम्रो पहिलेको प्रमुख कार्यकारी अधिकृतले छोडेर नयाँ प्रमुख कार्यकारी अधिकृत आउनलाई ती समय लाग्यो। त्यसमा हाम्रो अर्थ मन्त्रालयको नियुक्ति प्रक्रियाको कुराहरू कारक रह्यो होइन। कुनै पनि संस्था चाहिँ नेतृत्वविहीन हुँदाखेरि, प्रमुख कार्यकारी नहुँदाखेरि उसले जुन स्पिडमा काम गर्नु पर्थ्यो त्यो स्पिडमा काम गर्न सक्दैन। जस्तो हामीले अघि अनलाइन ट्रेडिङ सिस्टमको कुराहरू गऱ्यौँ, 14 महिनाभित्र जुन भनेको थियौँ त्यो सायद त्यो 4 महिना अहिले चाहिँ हामी परीक्षणमा गएर चाहिँ सञ्चालनमै ल्याइसकेका हुन्थ्यौँ कि, त्यस्तो चाहिँ समस्याहरू चाहिँ हामीले चाहिँ मेजर देखिएको समस्या चाहिँ त्यो हो। भन्नाले प्रमुख विहीन हुँदाखेरि चाहिँ हाम्रा दैनिक काम कारबाहीहरू अगाडि बढाउन चाहिँ समस्या परेकै हुन्।
जस्तै अब महाप्रबन्धक आइसकेपछि चाहिँ के कस्तो परिवर्तन भयो त?
हो, ती थाँतीरहेका कामहरूले चाहिँ गति लियो। जस्तो अनलाइन ट्रेडिङ सिस्टमको कुरा गर्दाखेरि चाहिँ अघि मैले भने अब हाम्रो चाहिँ ती 16वटा इन्डिपेन्डेन्ट मोडुलहरू चाहिँ परीक्षण भइसकेका छन्, अब त्यसलाई इन्टिग्रेट गरेर चाहिँ हामी ल्याउने क्रममा छौँ होइन। त्यो कामले त गति लिएकै हो।
मुरारीजी, हामी पछिल्लो समयकै कुरा गरौँ नेप्सेको होइन, जस्तो यहाँसँग अगाडि पनि कुरा गर्दाखेरि हामीले नेप्सेको वेबसाइटमा समस्या भएको थियो, किन भएको थियो भनेर सोध्यौँ होइन। पछिल्लो समय पुनः फेरि मैले यहाँलाई बोलाउँदा पनि यही समस्याको बारेमा मैले पुनः सोध्न बाध्य भएँ। जस्तो पछिल्लो समयको कुरा गर्दा वेबसाइटमा समस्या भएर लगानीकर्ताहरूले हेर्न पाएका थिएनन्, यो समस्या किन बारम्बार दोहोरिरहन्छ?
यो समस्या भनेको नेप्सेको वेबसाइटको विशिष्ट समस्या होइन। यो हाम्रो नेपालभित्र चल्ने जति पनि इन्टरनेटहरू छन्, जति पनि वेबसाइटहरू छन् र तिनीहरूले जुन समस्या भोग्छन् त्यो समस्या हामीले पनि भोग्दै आएको हो। नेप्से पनि भिक्टिम हो यसको चाहिँ। हाम्रो जुन यो इन्टरनेट छ नि हामीले जुन प्रयोग गरिरहेको हाम्रो देशमा, त्यसको चाहिँ पीडित पक्ष हो नेप्से पनि। जस्तो कि हामीले पनि प्राइभेट सेक्टरबाट अथवा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरूबाट यस्ता सेवाहरू लिनुपर्छ होइन। अनि त्यो लिँदाखेरि त्यो सर्भिस चाहिँ क्वालिटीको नभएको कारणले गर्दाखेरि चाहिँ भएको हो। जस्तो हामी सडक हाम्रो
जस्तो यो पुनः दोहोरिरहन्छ नि त, बारम्बार दोहोरिरहन्छ, यसलाई व्यवस्थित बनाउन चाहिँ किन नसकेको त?
हो, कस्तो भन्दा तपाईँको भेहिकल ठिक छ, रोड ठिक छैन भने के गर्ने होइन? रोड त अब अर्कैको हो नि त, साझा हो, सरकारको हो, अर्को पक्षले तेस्रो पक्षले उपलब्ध गराएको रोड हो। त्यस्तै गरेर नेप्सेलाई चाहिँ जुन उपलब्ध गराउने त्यो फाइबर हो, अप्टिकल फाइबर, त्यो अप्टिकल फाइबरमा चाहिँ समस्या आएको कारणले गर्दाखेरि नेप्सेको वेबसाइट चाहिँ अर्को चाहिँ सेवाग्राहीले देख्न नसकेको हो कि। नेप्सेले सूचना उत्पादन गरिरहेको छ, सूचना पठाइ पनि रहेको छ, तर त्यो बाटो त्यो विच्छेद भयो, टुक्रियो, त्यो भङ्ग भयो, अप्टिकल फाइबरमा समस्या आयो र त्यो चाहिँ सेवाग्राहीसँग पुग्न सकेन। अनि त्यो बाटो त हाम्रो होइन, त्यो अप्टिकल फाइबर त हाम्रो होइन। त्यो समस्या चाहिँ हामीलाई आएको हो।
समाधान गर्ने त यहाँहरूको पनि त दायित्व हो नि त।
अझै मैले कुरा बुझाउन सकिनँ कि तपाईँलाई, यो सडक भनेको अप्टिकल फाइबर भनेको चाहिँ हाम्रो होइन कि अर्कै तेस्रो पक्षले उपलब्ध गराउने हो। हामीले पनि त्यो भाडा तिरेर चाहिँ हाम्रो बाटो त्यहाँ जाने हो। अनि हो त्यो अप्टिकल फाइबर उपलब्ध गराउने हाम्रोमा चाहिँ सर्भिस प्रोभाइडरहरू जुन छन्, जस्तो नेपाल टेलिकम भयो, टेलिकम कम्पनीहरू इन्टरनेट सर्भिस प्रोभाइडर भनेर भन्छ नि ISP, तिनीहरूको हो कि। तिनीहरूकोमा समस्या आएपछि हामी चाहिँ के हेल्पलेस हुन्छौँ त्यो अवस्थामा चाहिँ। तर मान्छेहरूले यो कुराहरू बुझिरहेको भने सेवाग्राहीहरूलाई यो कुरामा चासो हुँदैन, हामीलाई मतलब छैन यो के कसको कारणले गर्दा यो समस्या आएको हामीलाई मतलब भएन, हामीले नेप्सेको वेबसाइट हेर्न खोजेको हेर्न पाएनौँ, नेप्से दोषी छ भन्ने त्यो पर्न गएको
भनेपछि नेप्से चाहिँ यसमा आबद्ध छैन भन्न खोजेको, नेप्सेबाट कुनै पनि प्रब्लम छैन।
होइन, नेप्सेबाट समस्या होइन।
मुरारीजी यहाँ निकै लामो समयदेखि नेप्सेमा कार्यरत पनि हुनुहुन्छ, नेप्सेको वरिष्ठ अधिकृत पनि हुनुहुन्छ। नेपाली पुँजी बजारको विषयमा के कुराको कमी देख्नुहुन्छ?
कमीको कुरा गर्दाखेरि चाहिँ यो फेरि तुलनात्मक कुरो हुन्छ है। जस्तो साउथ एसियामा हेर्दाखेरि चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामी त्यति पछाडि पनि होइनौँ, साह्रै अगाडि पनि होइनौँ। जस्तो कि साउथ एसियामा हाम्रा यी 7-8वटा मुलुकहरू छन्, त्यसमा चाहिँ भारत, बङ्गलादेश जस्ता भारत र पाकिस्तान चाहिँ अगाडि नै छन्। भारत त वर्ल्डको टप 10मै पर्छ त्यहाँको क्यापिटल मार्केट चाहिँ, स्टक एक्सचेन्ज चाहिँ। र हामी चाहिँ हाम्रो र श्रीलङ्काको अवस्था उस्तै उस्तै छ, हामी हाराहारीमै छौँ। कहिले हामी अगाडि हुन्छौँ, कहिले उनीहरू अगाडि हुन्छन्। अनि अरू भुटानको, मलेसिया, के अरे यो मालदिप्सको अनि यो अफगानिस्तानको अवस्था चाहिँ हाम्रोभन्दा निकै पछाडिको अवस्था छ। उनीहरू नै हामी कहाँ आएर सिक्ने बुझ्ने प्रयास गर्छन्, ओहो तपाईँहरूको जस्तो हुने हो भने त हामीलाई कस्तो हुन्थ्यो भन्ने खालको कुराहरू गर्छन्। अब यसमा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ 3-4वटा कुराहरू के हो भन्दा एउटा चाहिँ नीतिगत कुराहरू हेर्नुपर्छ, अनि त्यसपछि संस्थागत संरचनाहरू पनि हेर्नुपर्छ, प्रविधि हेर्नुपर्छ, अनि त्यसपछि हाम्रो चाहिँ इन्स्ट्रुमेन्टहरू, जस्तो इन्स्ट्रुमेन्ट भनेको हाम्रो चाहिँ यो सेयर, ऋणपत्र, अरू डेरिभेटिभ टाइपका चाहिँ इक्विपमेन्टहरू जसको ट्रेड गर्न सकिन्छ, यस्तो कुराहरूलाई लिएर हेर्नुपर्छ होइन। त्यसरी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामी नीतिगत कुरामा हामी अगाडि नै छौँ। संस्थागत संरचनाको कुरा गर्ने हो भने पनि धेरै कुराहरू बनेको छ हाम्रोमा अहिले। जस्तो कि हाम्रो 33 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने एउटा मात्रै संस्था थियो पुँजी बजारसँग सम्बन्धित संस्थाहरू, अहिले बढेर थुप्रो संस्थाहरू भएका छन्। धितोपत्र बोर्ड छ, नेपाल स्टक एक्सचेन्ज छ, 50वटा ब्रोकरहरू छन्, मर्चेन्ट ब्याङ्करहरू 20-25वटा छन् होइन। अनि त्यसपछि यो सूचीकृत कम्पनीको सङ्ख्या हेर्ने हो भने पनि 197वटा छ। म्युचुअल फन्डहरू आइरहेका छन्, एसेट म्यानेजमेन्ट कम्पनीहरू, पोर्टफोलियो म्यानेजरहरू आएका छन्। अनि समग्रमा यो कुरो बन्दै गइरहेको छ। अनि त्यसमा चाहिँ टेक्नोलोजी हेर्नुहुन्छ भने टेक्नोलोजी पनि हिजोको दिनमा हामी चाहिँ नेप्सेको फ्लोरमा बसेर चिच्याएर कराएर त्यो बोर्डमा लेखेर चाहिँ कारोबार गराउँथ्यौँ भने चाहिँ अहिले कम्प्युटरबाट गर्दैछौँ। अब भोलिको दिनमा अझै तपाईँको चाहिँ मोबाइलबाटै ल्यापटपबाटै गर्न सक्ने अवस्था आउँदैछ, 5-7 महिनाभित्रै आउँदैछ, त्यो कुरा त्यो अवस्थामा आउँदैछ भने हामी अगाडि बढिरहेका छौँ। अनि इन्स्ट्रुमेन्टको कुरामा चाहिँ अहिलेसम्म चाहिँ हामी सेयर कारोबारमा मात्रै सीमित छौँ। ऋणपत्रको लिस्टिङ त हुन्छ, कारोबार खासै हुँदैन। अब डेरिभेटिभमा पनि जाने कि भन्ने चाहिँ सोच नेप्सेले बनाइरहेको छ। यो गृह कार्य चाहिँ अगाडि बढिरहेको छ।
मुरारीजी, हामी अन्तिम समयमा आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै आगामी वर्षमा नेप्सेले के कस्ता कार्य गर्ने योजना राखेको छ?
अब आगामी वर्षको कुरा गर्दाखेरि लगानीकर्ताहरूको लागि चाहिँ त सबैभन्दा ठुलो चाहिँ खुसीको खबर चाहिँ अनलाइन ट्रेडिङ सिस्टम नै हुनेछ। त्यसबाहेक चाहिँ इन्स्ट्रुमेन्टमा पनि हामी नयाँ इन्स्ट्रुमेन्ट लन्च गर्ने गृह कार्य गरिरहेको छौँ, त्यो चाहिँ उपलब्ध गराउने चाहिँ हाम्रो प्रयास हुनेछ र बजार पनि अलिकति विस्तारित भइसकेको हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
भनेपछि यस वर्षमा चाहिँ, नयाँ वर्षमा चाहिँ लगानीकर्ताहरूले अनलाइन ट्रेडिङ सिस्टमबाट काम गर्न पाउँछन्।
पाउँछन्, पक्कै पाउँछन्, 2075 सालमा पाउँछन्।
हस्, धन्यवाद मुरारीजी, कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल स्टक एक्सचेन्जका वरिष्ठ अधिकृत मुराहरि पराजुलीज्यू। आजको हाम्रो कार्यक्रमको अतिथि। आज हामीले उहाँसँग वर्ष 2074 कस्तो रह्यो, त्यसैगरी नेपाल स्टक एक्सचेन्जको विषयमा छलफल गर्यौं। बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।